नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसको माग प्रतिरोधी र स्वार्थ केन्द्रित भएको बताएका छन्। एमाले संसदीय दलको बैठकलाई शुक्रबार सम्बोधन गर्दै ओलीले गृहमन्त्री रवि लामिछानेको पछाडि प्रहरी नभएर काङ्ग्रेस लागेको बताउनु भएको छ। गठबन्धन छाडेर आए 1.5 वर्ष प्रधानमन्त्री बनाउने भनेर रविलाई प्रस्ताव गरेको र त्यसमा सहमत नभएपछि काङ्ग्रेसले सहकारीको मुद्दा उडाएको ओलीको दावी छ।
क्षणिक स्वार्थका लागि जसलाई पनि प्रधानमन्त्री अफर गर्ने, जो भेट्टायो त्यसलाई प्रधानमन्त्री अफर गर्ने, यस्तो खालको काम हामी गर्दैनौँ। स्पष्ट छ। त्यसको एउटा क्राइटेरिया हुन्छ कमसेकम। अनि आफ्नो पक्षमा लागेन भने अनावश्यक ढङ्गले अनुचित कुरा उछालेर पनि कुद्दैनौँ।
अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउँदा आपत्ति नहुने बताएका छन्। उहाँले कोही प्रधानमन्त्री हुँदा आफ्नो मन भतभत नपोल्ने बताउनुभयो। नेपालले केही अघिको कार्यक्रममा आफू प्रधानमन्त्री बन्न लागेकोमा कसैको मन पोलेको भन्दै कटाक्ष गरेका थिए। ओलीले सत्ता समीकरण ढाल्न लागेको जनता समाजवादी पार्टी नेपाल विभाजन पक्षले भन्ने गरेको उल्लेख समेत गर्नुभयो।